पछि 2000 अघि नै भने मैले 2023को अगस्त सेप्टेम्बर 5मा मैले त्यहाँबाट अगाडिको पर्मिसन नपाइसकेपछि मैले अझै धेरै पीडा सहनु पर्यो। करिब 4 दिनसम्मको पीडा सहिसकेपछि 2000 एकदम वेटिङमा भुइँमा सुत्ने, बाथरुमको पानी खाने, किनभने हामीसँग डलर त हुन्थ्यो, तर डलर भइसकेपछि पैसा हुँदा पनि सामान किन्न नपाउने।
त्यहीँ बस्नुभयो।
किन किन्न पाउँथेन भने जोसँग बोर्डिङ क्लियरेन्स हुन्छ ऊ मात्रै टर्की एयरलाइन्सको second shift, second floor, third फ्लोरमा जानु पाउने। सेकेन्ड फ्लोरसम्म चाहिँ नर्मल, जोसँग ट्राभल डकुमेन्ट छैन, जोसँग पैसा छैन, त्यस्तो खालको मान्छेहरू बस्ने वेटिङ हलमा करिब 4 दिन 4 रात बिताइसकेपछि म एकदमै आत्तिसकेको थिएँ। मेरो श्रीमतीसँग चाहिँ पल पल कुरा हुन्थ्यो, मेरो छोराहरूसँग पल पल कुरा हुन्थ्यो, तर त्यो कठिन यात्राको बारेमा मैले मेरो भाइ दाइ मेरो बुवासँग व्यक्त गर्न सक्थेन, किनभने मेरो आफ्नो जिद्दीले गरेको यात्रा थियो। त्यो यात्रा कुनै पनि हालतमा मैले पुरा गर्नुपर्छ भन्ने अठोटले मेरो अभिभावकहरूलाई नभन्दै गर्दा मेरो श्रीमतीले काउन्सिलिङ गर्नुहुन्थ्यो, ठिक छ 2-4 दिन गर, 90 95 दिन।
तपाईँले यो कथा त अहिले पनि सुनाउनु भएको छ फ्यामिलीमा?
होइन, उहाँहरू सुन्नै चाहनुहुन्न,
सायद उहाँले सुन्न नचाहने कारण पनि त्यसले एकदमै दुःख भोग्यो भन्ने सायद।
सायद हुनसक्छ। तर म चाहिँ आउँदै गर्दा मेरो परिवारका सबै सदस्यहरूलाई जम्मा गरेर मैले भन्ने र उहाँहरूले सुन्नुहुन्छ भन्ने लाग्थ्यो। करिब हल्का हुन चाहन्थेँ।
एकदम हल्का, तपाईँ हल्का हुन चाहनुहुन्थ्यो।
म करिब 148 दिनको एउटा बन्द कोठाको यात्रा, मतलब बन्द कोठाको बसाइलाई बिट मारेर नेपाल आएको थिएँ। र मेरो पारिवारिक सदस्यहरूले मलाई हालखबर बुझ्ने, के छ कसो छ भन्ने नगरेको त होइन, किनभने मैले अघि नै पनि भने म कोहलपुर 12मा एउटा पुरै टोलै तयार छ रुकुमेली सल्लिनी प्लस मेरा आफन्तजनहरूको, उहाँहरूले मलाई भेट्ने काउन्सिलिङ गर्ने नगरेको त होइन, तर मेरो यात्रा अनुभव उहाँहरू कसैले पनि सुन्न चाहनु भएन।